हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई रनिता तामाङ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ भन्दै आज चाहिँ हामी आमा छोरा निस्केका छौँ बाहिर। बेबीको हेलो केन्जी, हेलो गाइस। छोरो कहाँ जाने? बाबु कहाँ जाने? हजुर? खै मैले सुनेन, अलि राम्रोसँग भन्नु। कुन जानीलाई? कुन जानीलाई? कता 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 हो सानी, कता हो, कता हो? सोह्रै हरायो, सोह्रै हरायो।
हामी त खाएकै छैन। लु न, हो त्यहाँ बस न, बस। यता हेर न।
झुकाउनु न, झुकाउनु भाइलाई।
बस, यतापट्टि हेर न।
मम्मी, प्लिज, मलाई तरकारी पकाउन दिनुहोस् न।
नाटक। कति कुरो जानेको के पकाउनलाई त, आमामामामा।
खैन, म पकाउँछु।
भोलि पर्सि ठुलो भएर बनाउने नि ल।
म पकाउँछु, पकाउँछु। अनि मम्मी, यहाँ तातो हुन्छ।
अनि बाबुले चाहिँ हुँदैन त? हजुरलाई नि तातो हुन्छ नि त।
अनि
ओहो, हेलो केन्जी लामा।
हेलो।
के गर्नु भएको?
साग पकाएको।
हो र? बाबुले साग मनपर्छ?
कोही बेला फ्रेन्च फ्राइजमा मनपर्छ।
के हो रे?
फ्रेन्च फ्राइजमा ब्रेड लाग्छ मिठो।
हो र? अनि यो साग चाहिँ कसलाई त उसो भए?
मम्मीले।
मम्मीलाई? अनि बाबु चाहिँ नखाने साग?
फ्रेन्च फ्राइज खान्छु।
हो र? खोइ त फ्रेन्च फ्राई?
फ्रेन्च फ्राइज
ए।
मम्मी, आई गर्छु।
अनि म चाहिँ के गर्ने त?
मम्मी चाहिँ बस्ने, म चाहिँ खाना पकाउँछु।
ए। अब छोराले खाना बनाउने भइहाल्यो, म त आनन्द, होइन त? बिस्तारै त्यो हलुका पाराले चलाउनुपर्छ है, जोडले नचलाउनु होस्। है ज्ञानु? ओहो, स्पेसल बना जस्तो छ त छोराले तरकारी त। हँ?
बत्ती बाल्यो न यहाँ।
यहाँ? ल, ओहो, खतरा बनायो। फेरि यो के भन्छ, उछिटिएर यता तातो आउँछ, आथा हुन्छ, एकदम हलुका पाराले मात्रै चलाउनु, मम्मीले मजाले चलाउँछु ल। हस्।
म आफै गर्छु कि।
बाबु चाहिँ प्र्याक्टिस मात्रै गर्ने हो नि त, हलुका पाराले। फेरि यो घोप्ट्यो भने त खत्तम हुन्छ नि त है। ओके, मम्मीलाई हेल्प गर्ने रे बेबीले। नाटक, भोलि पर्सि सक्ने बेलामा गर्दैन होला। ल गाइजहरू, अब मेरो छोराको चर्ती कला चाहिँ देखि नै हाल्नुभयो होइन। यस्तै गरिदिन्छ, कहिले हँसाउँछ, कहिले रुवाउँछ होइन। घरि के गर्ने, घरि के गर्ने भन्छ नि त। हामीले जे गरे त्यही गर्न खोज्छ न। अहिले उनीहरूको एज भनेकै त्यस्तै हो होइन, कपी गर्न खोज्ने, चाहे जस्तो सुकै कामहरू होस्, उनीहरूले गर्नै पर्ने के। ठुलो मान्छेले जस्तो गरे त्यस्तै गर्ने, अब उनीहरूको एज नै हो। त्यही भएर म चाहिँ सावधानीपूर्वक होइन, आफूले सावधानीहरू अप्नाएर चाहिँ उसलाई नि गर्न लाउँछु, गर्ने भन्छ नि त हो। त्यही भएर म चाहिँ नाइ चाहिँ भन्दिनँ, यसो मिलाएर गर्न दिन्छु जे पनि। के गर्नु त अब, आफू सँगसँगै होइन, आफूले काट्दाखेरि नि काट्नै लाउँछु। मेरो पछि पछि लागिरहेको हुन्छ नि त, यो गरौँ त्यो गरौँ भन्दाखेरि चाहिँ म चाहिँ जे पनि गर्न दिन्छु है साथीहरू। के गर्नु, हजुरहरूले चाहिँ के गर्नुहुन्छ, कसरी राखिरहनु भएको छ आफ्नो बाबु नानीहरूलाई? र मैले यो सब भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ मेमोरीको लागि है। मेमोरी एकदम धेरै, यति धेरै मन आनन्द हुँदो रहेछ नि यो भिडियोहरू हेर्दाखेरि।
जब कि बाबु पहिलो फर्स्टमा हिँड्ने बेलाको भिडियोहरू, बोल्ने बेलाको भिडियोहरू, उसले गर्ने केही कामको भिडियोहरू, पहिलो फर्स्ट फर्स्टको भिडियोहरू अहिले हेर्दाखेरि यति धेरै फ्रेस फिल हुन्छ नि। त्यही भएर मलाई चाहिँ अहिलेको जुन आजभोलिको भिडियोहरू नि पछि पछि होइन, एकदम धेरै बाबु ठुलो भइसक्दाखेरि हेर्नको लागि चाहिँ मेमोरी होस् भनेर चाहिँ जस्तो हुन्छ त्यस्तै होइन, सानो सानो क्लिपहरू चाहिँ मैले बनाएर हाल्ने गरेकी छु। जे जस्तो हुन्छ हेरेर साथ सपोर्ट गर्नुहोला। अब कस्तो कस्तो खालेहरू भिडियोहरू मनपर्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। अब त्यति राम्रो धेरै त्यो वाला भिडियोहरू त म बनाउन सक्दिनँ, भ्याउँदिनँ पनि होइन। म त यसो अलिअलि 3-4 मिनट, 3-4 मिनटको क्लिपहरू यत्तिकै जोडेर हालिदिने मात्रै हो मेरो भ्लग भन्नाले होइन। यो चाहिँ मेरो मेमोरीको लागि हो। त्यही भएर जे जस्तो भए पनि सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला र मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ म आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Okay, bye, keep loving, keep supporting guys.